Welcome back guys, फेरि पनि आए है त टिकटकको 101 नमुनाहरूको भाइरल भिडियोको फनी कमेन्ट्स लिएर। नमुना पनि यति साह्रो कि गाईलाई घाँस होइन मोबाइल देखाएर दुध दुहेरै भाइरल। ब्याडी गर्ललाई स्याडी कमेन्ट्स। अचम्म नमान्नुहोस्, यस्तैहरूकै चल्ने गर्छ टिकटकमा। स्याभेज कमेन्ट्स त देखियो, तर आजसम्मकै स्याभेज रिप्लाई बाजेको मात्रै। छोरीलाई बलात्कार गर्ने यस्तै हुन्, हार्दिक श्रद्धाञ्जली। तैँले बाउ खोज्दै हिँडेको होला, तँलाई हार्दिक श्रद्धाञ्जली। यस्ता कमेन्ट सबै पढ्नेवालामा छौँ, सो मुड फ्रेस गराउन रेडी हुनुहोस् है त। Let's go. सुरुमा त यो दिदीले सजाएर चिटिक्क बनाएको कोठा हेर्नुहोस् अनि नसोचेको कमेन्ट्स पढ्ने है त।
को पाहुना आउने हुन् कुन्नी, आजै आए त हुन्थ्यो नि। आज आफूले 5 बजेदेखि उठेर जाँगर गरेर घर सर सफाइ चिटिक्क पारेर एउटा झिँगो धरी चिप्लेर लड्नी बनाइदिएकी छु के। अनि आफू पनि यस्तो चिटिक्क परेको छु। अब यस्ता दिन चाहिँ कोही पाहुना आउँदैनन् फेरि।
तो चलिए शुरू करते हैं।
रिङ्गटा लाग्यो घरको भित्ता देखेर। पाहुना नआएकै राम्रो, आँखा तिर्मिराएर बिहोस भयो भने हजुरलाई नै गाह्रो। यो त बम्बईको कोठी हो।
घर सर सफाइ चिटिक्क पारेर।
घर हो कि फोटो स्टुडियो? घर हो कि लोकल बस हो यो फेरि? चुनाव होला नहोला यता म्यादी दाईको ट्रेनिङ भइसक्यो, कति हाँस्नु। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढौँला।
बुढा फाट सतर्क, दाहिने मुढा गर्ला, दाहिने फर्क, पछाडि मुढा गर्ला, यता हेर्नु मलाई, पुरा फर्क, बुढा फाट गन्ती गर्नु न, सतर्क, दाहिने मुढा गर्ला, गर्ला भनेको छु, दाहिने फर्क।
ओके, कमेन्ट्स पढौँ है त। यस्तो तरिकाले त निर्वाचन होला जस्तो लागेन।
दाहिने फर्क।
हमको सिर्फ फांसी का सजा चाहिए।
ढुङ्गा हान्न त सिकाउनु पर्दैन। देब्रे र दाहिनेमै कन्फ्युज छ मान्छे, अनि फनफनी नघुमेर के गरोस् त। एक भाटा हानेपछि ठाउँमा आउँथ्यो कि?
चुप कर बे कुत्ते।
अहिले म्यादी, चुनावपछि आन्दोलनकारी।
बात तो सही है।
पछाडि मुढा गर्ला, यता हेर्नु मलाई, पुरा फर्क।
यता बहिनीले पढ्ने उमेरमा ब्याड्डी ब्याड्डी खेलेपछि भिडियोमा नसक्नु कमेन्ट्स आयो, हेर्नुहोस् है त।
ये क्या है?
ओ भाई, मारो मुझे मारो। तो चलिए शुरू करते हैं।
Who wear black tika in baddie look? ए बहिनी, दोहोरी गीत होइन नि, ब्याड्डी भनिदिनु पर्ने।
ये भगवान क्या जुल्म है।
गाउँले ब्याड्डी।
ए हो र, सरी ल, एक्सक्युज मी।
भिक्का। गुक्खा। 38 चोटि त आँखै झिम्काएको छ। भोट हाल्न मात्र नजान्ने नेपाली पो हो त। भिडियो हेर्नुहोस् अनि फन्नी कमेन्ट्स पढ्ने है त।
ओ भाई ये क्या है?
हो, अनौठै देखियो, कमेन्ट्स पढौँ है त। गाईले भिडियो हेरेर दुध दिने, एउटाले चस्मा लगाएर दुध दुने, दुवै त्यस्तै। 2-3 वर्षपछि पब्जी खेल्ने गाई आउँछ, पक्कै पनि झापाली हुनुपर्छ।
रेल आउँछ, पानी जहाज पनि आउँछ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु घर घरमा।
तू चुप रे भाइ, तू चुप रे।
अरू त ठिकै हो, त्यो दुध दुने अङ्कलले राति कालो चस्मा लाएर कसरी आँखा देख्ने? पुच्छरले हान्छ भनेर होला सायद। लौ न नि, के जमाना आयो, अब एउटा हेडफोन पनि लगाइदिनु पर्यो। अब काण्डा पनि देखाइदिनुस्।
अभी मजा आएगा ना भिडू।
यति भएपछि मोबाइल चार्जमा राखे भयो, भैँसीलाई घाँस काट्न परेन। लु, यस्तो यस्तो भिडियो आएपछि हामी बेरोजगारीहरूलाई काइदा भएको छ। पहिला भिडियो हेर्नुहोस् अनि कमेन्ट्सतिर जाम्ला।
तो चलिए शुरू करते हैं।
अबे साले।
Your boyfriend is lucky. Thank you bro, thank you bro, thank you bro. मलाई मन परेन, धेरै पाकेको रहेछ, अलिअलि काँचो भए हुने। यति राम्री भएको के काम, हाम्रो आँखाले तिम्रो मुहार नहेरेसी। 50 लिटर। झ्याप्पै। च्याप्पै। लु अब यस्तै भयो भने एक दिन कपडा पनि खोलेर हिँड्नेवाला छन्। भिडियो हेरौँ अनि कमेन्ट्सको मजा लिउँला। ओके, कमेन्ट्स पढौँ है त। जेनजी आन्दोलनको बेला सुधार केन्द्रबाट भागेको यही हो। चिडियाखानामा लगेर थुन्देऊ न कसैले। ब्रदरले त भित्र पेटीकोट लगाउनु हुँदो रहेछ। देश बन्नु युवा आउनुपर्छ भन्छ, युवाको हालत हेर्दा देश बन्ला जस्तो लागेन मलाई। पिओभी हग्न बस्दा बस्दै साथीले टिकटक बनाम भनेपछि। ओहो, भिडियो भन्दा पनि बाजेको कमेन्ट्सको रिप्लाई पो कडा आयो त। हेर्नुहोस् है त पहिला भिडियो। हैट बाजे कडा। कमेन्ट्स पढौँ है त। छोरी चेलीहरू यो पसलमा नजानु होला है, बुढाले सिद्ध्याउलान्। यही चिज केटीले हल्लाको भए चमत्कार, केटाले हल्लाको भए बलात्कार। डोजर आयो गाउँले हो, हेर्न आउनुहोस्। रिप्लाई हेर्नु न। हो, खन्ने ठाउँ पाएको छैन हजुर। होइन के हल्लाको हजुर? रिप्लाई हेर्नु न। उही संसारलाई चाहिने चिज हजुर। अलि लाग्ने कोदालीले खुर्किन पाए नि हुने। अब जति चम्के नि तन्किन्न बाजे। जसले जे भने नि हल्लाउन छोड्नु हुँदैन। हल्लाउँदै अगाडि बढ्ने हो बाबु। लु पहिला भिडियो हेरी बक्सियोस् अनि त्यसपछि फन्नी कमेन्ट्सको मजा लिसियोस् है त।
युएसमा होइसिन्छ अनि तरकारी रोपिसिन्छ भने चाहिँ।
हजुर हजुर, हामी युएसमै होइसिन्छ, तरकारी पनि रोपिसिन्छ, टन्नै टन्नै पर पनि छ रोपिसिन्छ, तर बढ्दै बढिसिन्न, तरकारी चाहिँ बढ्दै बढिसिन्न, माथि जानु सट्टा बरु तलैतिर पसिसिन्छ, झन् तलै भाँसिसिन्छ। अब के गर्ने होला यो? त्यो गमलामा रोपेर बिरुवा लगाएपछि ठिक भइसिन्छ त?
ओके, कमेन्ट्स पढौँ है त। जसरी तपाईँ अमेरिका भाँसिस्यो नि त्यसै गरी साग पनि माटोमै भाँसिसेछ। उखालेर फाल्दिस्यो काइता भइसिन्छ। आफू त कमेन्ट पढिसिन्छ अनि हाँसिसिन्छ। हाम्रो नेपालमा चाहिँ किरा लागिसिन्छ।
माथि जानु सट्टा बरु तलैतिर पसिसिन्छ। अब के गर्ने होला?
अब त्यहीँ हगिस्यो सप्रिन्छ। हैट, बाइकको सक उठेको त देखेको थिएँ, यता मान्छेको पनि देखियो। भिडियो हेरौँ अनि फन्नी कमेन्ट्स पढ्ने है त।
तो चलिए शुरू करते हैं।
खै अहिले त विश्वास नै लाग्दैन बजारमा फर्मवाला कट्टु आएपछि। जानी जानी चाहिने भन्दा अलि बढी उचाल्नु भयो कि? पछाडिको माछापुच्छ्रे हिमाल कति अग्लो हो, त्यता पनि हिउँ पर्ने रहेछ बाबै।
चलती फिरती कोकेन है कोकेन।
बस्नलाई गुन्द्री फर्म पिर्का केही नचाहिने रहेछ। मेरो किन फर्किन्न यसरी? रिप्लाई हेर्नु न। फर्किने बनाइदिने हो र? लु guys, that's it for today. आशा छ भिडियो रमाइलो लाग्यो होला। त्यसो हो भने भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनु होला एन्ड सब्सक्राइब गरिराख्नु। अर्को अझै दामी भिडियो पनि आउनेछ है त। सो नेक्स्ट भिडियोमा फेरि रमाइलो गर्नुपर्छ। Till then take care, thank you, bye.